डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 98 550 82 884 र 98 452 41 115।
ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लट्ठकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी छिस्नु गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल। विश्वविख्यात जापानिज इसुजु गाडीहरू, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज।
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईको घर घरमा विस्तृत जानकारीका लागि टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।
आमाको कान्छी छोरी म। ल अब आमाको कान्छी छोरीबाट रिक्वेस्ट आएपछि सकिगयो नि।
आज होइन हौ माझिने, यसले कस्तो कुरो गरेको थियो?
हजुर घले दाइ।
आमाको कान्छी छोरीले मात्रै रिक्वेस्ट पठायो भन्छ त यसले। के हो यो रिक्वेस्ट भने के हो र? यो कान्छी छोरीहरूले मात्रै पठाउनु रहेछ क्या हो यो?
ए घले दाइ, यो फेसबुकको कुरो हो क्या, फेसबुकको कुरो। त्यो कति कतिले फ्रेन्ड्स पठाउँछ, जेठीले भए पनि कान्छी नै राख्छ, कान्छीले भए पनि झन् कान्छी राख्छ। यो फेसबुकको कुरो बुझिन सक्नु छ।
आज तैँले अस्ति मलाई त्यो फेसबुक सिकाउँछु भनेको होइन, लु सिकाइहाल त आज।
ए घले दाइ, फेसबुकको लागि त मोबाइल चाहिन्छ के, मोबाइल
आज त्यो फेसबुक भन्ने चलाउनलाई मोबाइल पनि चाहिन्छ।
हो नि घले दाइ।
लु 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 त मान्छेले लु यो मोबाइलबाट चलाइदिइहाल त, देखाइदिइहाल त, मलाई पनि सिकाइदिइहाल।
दाँत यस्तो मोबाइलबाट कहाँ चल्छ र फेसबुक घले दाइ?
होइन के भन्छ यो मान्छेले?
चल्दैन नि यस्तो मोबाइल,
आज यसले कस्तो कुरो गर्छ, यो मोबाइलबाट चल्दैन।
चल्दैन।
त्यसो भए त्यो सुलसुलेको मोबाइलबाट चल्छ हो, मुसिल सुलसुले खोले त ले तेरो मोबाइल।
कहाँ दिने? यति राम्रो राम्रो केटीहरूको फ्रेन्ड रिक्वेस्ट आएको छ, म कहाँ दिन्छु त बुढा।
होइन कस्तो कुरो गर्छ है।
रहेछ त घले दाइ।
आज त्यो सुलसुलेलाई मोबाइल मागेको त भागेर पो गयो है।
हजुर
त्यो मोबाइल त्यसलाई भनेको त फेसबुक चलाउनु पर्ला भनेको त।
आचे भेना, मलाई पनि लो त्यो फेसबुक खेल्न मन लाग्छ, सिकाइदिनु त।
आफू त महादेव कसले दिनु पर, आफैले सिक्न खोज्दा त्यो सुलसुलेले मोबाइल बोकेर गएको, अब मैले तर कहाँबाट सिकाउनु हो साले?
भनेपछि घले दाइ तपाईँको जुनीमा फेसबुक चलाउनु त त्यत्तिकै जाला जस्तो लाग्यो मलाई।
आज तैँले मान्छेसँग कस्तो कुरो गरेको है मान्छेले, गालीसँग कहिले गर्न सक्छ? ल यो गाउँमा चाहिँ कसको छ लु भन्दा त्यो फेसबुक चल्ने मोबाइल, त्यसको मोबाइल उठ्दै गर्नु पऱ्यो। लु उठ, लु उठ मान्छेले, उठ उठ उठ। आज तँ साली चाहिँ किन पासी लागेको कुरो कुरो भात नपकाएर?
आचे भेना, मलाई नि फेसबुक खेल्न मन लाग्छ नि, भात भनेको बेलुका खाए नि भइहाल्छ नि।
लु साँच्चै हो त, लु आइज लु।
मरेर नआएर केटी तैँले गर्दा यिनीहरू नै भागे, कहाँ भागे कहाँ भागे। भोलि खोया बिर्के बुढोले मेरो छोरीको के सास चाहियो कि लास चाहियो भने मैले कहाँबाट दिने अब? कम त पिर परेको छ मलाई।
ए बा, त्यो भएर के हो त नि, म छँदैछु के रे नि। तिम्रो र मेरो सम्बन्ध भनेको त पूर्व जन्मदेखिको नि के रे।
नाप्यो तेरो पूर्वजन्मले यहाँ यही जन्ममा रमाउन सकिरहेन। पूर्वजन्म हेर, पछि लाग्ने काम नगर। म अब भाग्छु यो पाराले, म त लागेँ हेर्नुलाई खोज्न।
ए बा, तिमी गएपछि म को भनेर ए बा, के गर्न खोजेका हौ मेरो बाटो काटेर?
हेर जुनकेरी, यो दाँत रहन्जेलसम्म ह्याकुलाको मासु खाने हो र सास रहन्जेलसम्म तिम्रो पछि लाग्ने हो। के छ विचार, जाने हो मसँग?
मेरो लागि सर्वस्व भनेका नि टिकु हुन्। ए टिकु, बचाउ कहाँ भन्छु मलाई, कहाँ छोडेर गइछौ?
डन बाबु लौ न, यो पिछा लाएर हैरान बनाए। म टिके पनि त होइन नि, म त मङ्गले नमस्ते। यसलाई चाहिँ भगाइदिनु पर्यो लौ न, मेरो जिन्दगीमा पिछा गरेर हैरान बनाइसक्यो यसले मलाई।
यस भगाउँछु, यसले माने पो भगाउनु, यसले मान्दै मान्दैन।
ए बा, किन मान्थे त नि म? तिम्रो र मेरो भनेको त पुनर्जन्मको सम्बन्ध हुन् के अरे, त्यही भएर पो मानी छैन त।
भनेपछि यसले मेरो पिछा छोड्ने भएन, म त भाग्छु। म।
यस्ता जबरजस्ती कसले गर्छ है? भागेँ म।
ए खोया बिर्के, मेरो पनि फोटो खिचेर यो फेसबुकमा हालिदेऊ त, कतिसम्म चाहिँ के अरे लाइक आउँदो रहेछ अटोम्यानजी।
बस फोटो त चाहिँ म खिचिदिन्छु, तर लाइक आउँदैन। लाइक आउनको लागि केटी बन्नुपर्छ।
ए खोया बिर्के, आफू त छोरो मान्छे परियो, मेरो त लाइक आउँदैन त त्यसो भए अटोम्यानजी।
बस लाइकमा त लाइक होइन, कमेन्ट पनि आउँदैन तपाईँको।
राम्रो फोटोमा लाइक र कमेन्ट आउन त घालेको जस्तो अनुहार हुनु पर्यो नि।
बस घलेको पनि लाइक आउँदैन। बरु दुई ट्रक पैसा चाहिँ फेसबुकमा हाल्नुहुन्छ भने जति पनि लाइक आउँछ र कमेन्ट।
होइन हो ए आटु म्यान, त्यो 12-27 कुरो नगर पऱ्यो। त्यो मलाई चाहिँ त्यो फेसबुक चलाउनु मलाई पनि सिका त लु।
बस फेसबुक चलाउनुहुन्छ भने मसँग एउटा सेकेन्ड ह्यान्ड मोबाइल छ, त्यो किन्नुहोस् अनि फेसबुक चलाउनुहोस्।
आच्छा कस्तो कुरो गर्छ यो आटो म्यान? लु तेरो त्यो मोबाइल चाहिँ म सेकेन्ड ह्यान्डमा किन्छ, त्यो किनेर मलाई फेसबुक चलाउन सिकाइदिए, तर मैले नजानिन्जेल त्यो मेरो फेसबुकमा मोबाइलको चाहिँ ड्राइभर बस्नुपर्छ नि त।
बस ड्राइभर बसेको पनि तलब दिनुपर्छ है।
आच्छा लु मेरो फेसबुक ड्राइभर लु हिँड त, अब गालीको घरमा बसेर सिकाउनु पर्छ। लु
ए खोया बिर्के, फोकटा सिक्न पाएपछि म पो किन बस्छु यहाँ?
बस घले दाइको आइडी खुल्यो।
लु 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 पाक त आटो म्यान, कति राम्रो केटीको फोटो पो आएछ है। अब यसलाई के गर्नुपर्छ लु भन्दा?
बस यसलाई लाइक गर्नुपर्छ घले दाइ।
ए कस्तो कुरो गर्छ यो आटो म्यान? लु पाक त्यसमा यसलाई म एक लाइक दिन्छु, एक लाइक लु।
अरे शिव, यसरी होइन के, यसमा लाइक गर्नुपर्छ यसमा।
त के भन्छ यो?
आच्छा भेना, मेरो चाहिँ फेसबुक कतिखेर खोल्ने नि, मलाई पनि छटपटी भइसक्यो।
लु त लु मेरो फेसबुक ड्राइभर, त्यो मेरो सालीको पनि फेसबुक खोल्दैन।
ए खोया बिर्के, हाम्रो लेखाजोखै छैन, हाम्रो पनि चाहिँ के अरे मेरो पनि चाहिँ फेसबुक खोलिदेऊ, म भोलि बिहान भैँसी बेचेर भए पनि चाहिँ मोबाइल किनेर फेसबुक चलाउँछु।
होइन खोया बिर्के बा, तपाईँको त पेन्सनले किने नि भइहाल्यो नि, त्यो घरको त्यो लैनो भैँसी किन बेच्नु पर्यो?
ए खोया बिर्के, पेन्सिलले किने पनि भैँसी बेचेर किने पनि तँलाई के को खसखस, मोबाइल किन्ने त हो नि मैले।
आज लु यति भएपछि मैले पनि फेसबुक चलाउन जान्यो। अब म यो फेसबुक ड्राइभरलाई चाहिँ म पैसा दिएर बिदा गर्छ है। खोइ ल्याउ त, ल्याउ ल्याउ त्यो मोबाइल ल्याउ त, त्यो मेरो आइडी पनि खोलेर त्यो अहिले त्यति राम्रो मेसो छैन। धन्यवाद। होइन हौ साले, त्यो मेरो गोपेठामा भएको पैसा लिएर आऊ त जाऊ, यो फेसबुक ड्राइभरलाई दिएर पठाउनु पर्यो।
डामाडोल। विश्वविख्यात जापानिज इसुजु गाडीहरू, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 4 52 41 115। डामाडोल।
लु भन त मान्छेले, त्यो फेसबुकमा चाहिँ रात रात त्यो भाइरल हुने खालको भिडियो र फोटो कस्तो खालको गर्नुपर्छ?
हजुर घल्दै त्यसको लागि त एक्सलिस भिडियो हाल्नुपर्छ नि, एक्सलिस भिडियोहरू बल्ल रातारात भाइरल हुन्छ मान्छेहरू।
लु लु के गर्ने मन त मान्छेले, त्यो मलाई आइडिया दिए त खुरुक्क लाएर त्यो फोटोलाई र भिडियोलाई के गर्नु पर्छ?
ए उता हेर्नु त घल्दै, ऊ मङ्गलले पछाडि मङ्गललाई जुन लहटिरहेछ, यो भिडियो गरौँ अनि लेखौँ केटीद्वारा केटा बलात्कृत भनेर भिडियोमा हालिदिउँ त रातारात भाइरल हुन्छ नि हामी।
होइन, के कुरा गर्छ यो मान्छेले? त्यो केटीद्वारा त्यो माग्नेले चाहिँ बलात्कारै हुन्छ भने तँलाई कसरी थाहा छ?
घले दाइ हुनु पर्दैन, के हुनु पर्दैन, त्यो जस्ट एउटा नाम लेखेर मात्र लेख्दै हल्ला गर्दै मात्र पुग्छ भने एक रातारात भाइरल हुन्छ, हल्ला गर्दै मात्र पुग्छ।
थकै लाग्यो मलाई त, अझै पनि पिछा गरिरहेको छ है। तँलाई त मान्नै पर्छ, दौडाइमा त तैँले मैकुण्ठ मानन्दरलाई पनि टप्छस् जस्तो लागिसक्यो मलाई।
उफ, दौडिँदा दौडिँदा एकदमै थकेला। जाउ त पूर्व जन्मको पति एक बोतल पानी लिएर आओ भन्छु।
ए तिमीलाई प्यास पो लाग्यो? बरु अमिलो पहाडिया कागती हालेको एकदम स्वादिष्ट मङ मङ बास्ना आउने चटपट खान्छौ?
ए बा, पाडिया कागती हालेको चटपट भन्ने बित्तिकै मुखबाट पानी आयो।
हो ठिक, मुखबाट पानी आयो नि। हो प्यास लाग्यो भने होइन, अहिलेलाई त्यही मुखबाट आएको पानीले काम चलाउने। यो खोला खोलामा म पानी ल्याएर दिन सक्दिनँ, कुरो बुझिस्?
खाना काची जाने आफ्टर बडाबा। अब चाहिँ तमलाई कसैले पनि डिस्टर्ब गर्दैन बा।
अब हेर्नु आप्टारे भयो, अब हामीलाई डिस्टर्ब गर्ने कोही पनि छैन। त्यो घले छ नि, घले अब फेसबुकमै व्यस्त, त्यही खान्छ, त्यही उठ्छ, त्यही सुत्छ, 24 घन्टा मोबाइलको मोबाइल, फेसबुकमा फेसबुकमा। अनि त्यो नआएपछि हामीले त पैसा त छाप्या छ छाप्या छ छाप्या छ छाप्या छ छाप्या छ।
तर तिमीहरूले भने एउटा कुरोले चाहिँ मलाई पनि छोयो केटा। घले त अहिले फेसबुकतिर लाग्यो।
लाग्यो।
हाम्रो यो ज्योतिष व्यवसाय पनि फेसबुकतिरैबाट गऱ्यो भने त देश विदेशका मान्छेहरूले हामीलाई खोज्छन्।
राम्रो आइडिया
फेसबुकमा टक्क चाहिँ नि, ए तेरो त फेसबुक चल्ने मोबाइल छ नि होइन, निकाल निकाल।
छ नि, छ छ छ छ
अब यसो गर, फेसबुक खोल, फेसबुक खोल। फेसबुकमा
फेसबुकमा
के छ अहिले फेसबुकको आजको ताजा खबर के छ हेर।
आजको ताजा खबर
है होइन, यो त हाम्रो मङ्गले होइन यो।
हो।
लौ मारे हेर, त्यो पूर्वजन्म पूर्वजन्म भन्दै हिँड्नेले त के हो यो?
ए
ओहो, केटीद्वारा केटाको बलात्कार प्रयास, हेर्नुहोस् एक्सक्लुसिभ भिडियो। लौ न, ए पक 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 मलाई हेर्नु दे।
के भन्छ,
ठक्क पनौतीहरू हेर त, त्यो चाहिँ अब लहर्दै लहर्दै गएर भिडियोलाई त्यस्तो टाइटल दिने हो। होइन यो हाले चाहिँ कसले हो यो?
कसले हालेछ यो? खोइ खोइ,
घले दाई
ए घले दाइ, ल
ल ल मार्यो नि घलेले।
गयो गयो गयो, घलेको पनि अब दिन सिद्धियो।
खतम पार्यो, सिद्धो
त पऱ्यो भने साइबर क्राइममा फस्न सक्छ यो मान्छे।
हो,
अनि जेलमा हामीले यसो मिठाई सेटो बोकेर भेट्न जानुपर्छ।
जानुपर्छ त्यसलाई।
यसो गर, हामीले चाहिँ त्यस्तो नगरौँ, हाम्रो चाहिँ एकदम शुद्ध, हामी कहाँ शुद्धताका साथ हात हेराइन्छ, हामी कहाँ शुद्धताका साथ, हामी कहाँ
हामी ल ल भन्नु त आफ्टारे बा, हामी कहाँ
शुद्धताका साथ
शुद्धताका साथ हात
शुद्धताका साथ
हात
हेराइन्छ।
हात हेराइन्छ।
हेराइन्छ।
ल हेर है, अब मान्छेको कति ताती
ल
पोस्ट
लाग्ने अब थाहा हुन्छ।
ल ल पोस्ट भयो, ल
गर, मलाई त्यो पनि ट्याग गर है, ट्याग
पोस्ट भयो
ट्याग नि गरिदिने हो। ल ल ल
ट्याग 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 गर मलाई ट्याग
होइन है, तेरो नि फेसबुक छ र?
ट्याग ट्याग
छ नि त।
ल हेर त, यहाँ सबै फेसबुकै मराहरू।
ल ट्याग ल। अब देश विदेश सबै ठाउँमा जान्छ, त्यसपछि हामी भाइरल, त्यसपछि पैसा त आमा पैसा, त्यसपछि त हामीले छाप्या छ छाप्या छ छाप्या छ।
चुप लाग। ए पहिला आउन दिएन मान्छे, तर फेसबुकमा चाहिँ एकदम प्रचार प्रसार दह्रो है। तेरो विभागै आजदेखि फेसबुकै विभाग हो। ल आफ्टर भएको खतरा प्रचार गर्दा मान्छे आइहाल्छन् कि
ल ल त्यसपछि त ऊ एउटा कमेन्ट आयो,
के आयो?
म आउँछु हात हेराउन 2-4 दिनपछि आप्टारे बाखा।
ओहो ले ले
ए फेसबुकमा त्यत्रो प्रचार सुनिरहेको त ए सुटो पो रहेछ। आइहाल्यो सुटो, हात चाहिँ हेर। तर त्यो अस्तिको जस्तो त्यो नुहाउने विधि चाहिँ नसिकाऊ मलाई। अनि यो जुनकेरी कहिले पछि लाग्छ मेरो त्यो पनि हेरिदियो ल हेर।
हैट तेरि, यो त मोबाइल खेलाउने हात भयो क्या भाउ, त्यो भात खाने हात पाउ न। ए यो पो मोबाइल खेलाउने हात हो क्यारे, त्यही हो क्यारे भात खाने हात। छैन, जुनकिरी पछि लाग्ने योग त छँदै छैन भाउ, बिर्सिँदै हुन्छ।
जुनकेरी पछि लाग्दैन साला, आफ्नो त निधारै बिरालो छ, त्यही भएर होला भाग्य पनि चिप्लिरहन्छ।
भाउ यो संसारको रीतै यस्तै हो, हावाबाट बिजुली निकाल्छु भन्नेहरू बिजुलीको पोलमा आफ्नो फोटो टाँगेर झुन्डिरहन्छन्, अनि माया प्रेममा धोका खानेहरू चाहिँ आफ्नो निधार भिरालो छ भाग्य चिप्लिन्छ भन्छन्। अनि निधार सबैको भिरालै हुन्छ नि, भाग्य के छालामा बस्ने हो र भित्र चाहिँ नि बस्ने चिज पो त। बरु बाउको अर्को एउटा पक्ष चाहिँ साह्रै खतरा छ है, बाउले देखेपछि मान्छेहरू थरर काम छन्, बाउको नाम त्यसै डन भएको चाहिँ होइन रहेछ, यो चाहिँ बुझे हुन्छ ल। होइन काम्न थाल्छन् भने त यिनीहरू पो काम्न थाले त।
डन काका हाम्रो केही गल्ती छैन है, केही नगर्नु होला है।
डन काका हाम्रो चाहिँ केही गल्ती छैन है।
ए चुप भात माराहरू, तिमीहरू काम छ भने त अरू पो काम छ भने त कुरो गरे पनि।
हेर केटाहरू, व्यवहारमा जत्तिकै डन भए पनि मायामा त शिव खुलिँदै हो नि।
हेर भाउ, अब यो जिन्दगी भने यस्तै हो। त्यो रामकृष्ण ढकालले एउटा गीत गाएन नि, सयौँ युद्ध जिते पनि पिरतीमा हारेको, त्यो अभागी सिपाही हुँ म नियतिले पिरेको, नियतिले पिर्नु पिरेको भने जस्तै हो भाउ।
यो सुड्डोको गीत सुन्नुभन्दा त हिँडेकै ठिक छ। मलाई त सुन्नु सुड्डो, यो भाग्यमा जुनकेरीको इन्ट्री होस् या नहोस्, तर जसरी पनि जुनकेरीलाई मेरो जिन्दगीमा इन्ट्री गराएर छाड्छु। लागे म।
यो केटाको हिम्मतलाई चाहिँ मान्नै पर्छ। बाबा इन्ट्री गराएर छोड्छु भन्छ, ऊ मेरो छोरो मङ्गललाई पछि लाएर पूर्वजन्मको पति भन्दै हिँड्छ। कथाले चाहिँ खत्रै मोल्नेला जस्तो छ अब चाहिँ।
ओए आप्टारे, एउटा कुरो तँलाई थाहा छ? एउटा हट न्युज।
अहिले के हट न्युज भन्छ नि खै फेरि बस त्यहाँ पहिला। के भयो फेरि यस्तो हट न्युज? कि कुनै हट अवतारै आयो गाउँमा अब?
ए खोया बिर्के, मैले त्यहाँ एउटा चोकमा चाहिँ सुनेको मङ्गलले त लुटिएछ नि।
हे भगवान्, खोया मिर्गेजी, यो जमाना टेक्नोलोजीको, अनि टेक्नोलोजीको दुरुपयोग गर्नाले यस्ता यस्ता खालका कुरा बाहिर आउँदो रहेछन् क्या। अब मलाई पनि अहिले वर्षमा त यो थाहा थिएन, तर म त एउटा त्रिकालदर्शी पनि भएको नाताले यो हाँडीले भन्यो, ए आउटारे बा हेर्नु त मङ्गलले चाहिँ नि बलात्कार हो भनेर चाहिँ लेखाएर छ। त्यो घलेले अब फेसबुक चलाउन नजान्ने मान्छेले फेसबुक चलाएपछि यस्तो हुन्छ, अब मान्छेले भ्यू बढी आउँछ भनेर आफू हिट भइन्छ भनेर हुँदै नभएको कुरालाई टाइटल हालेर हाल्ने चलन रहेछ क्या। हो त्यसै गरी अब मङ्गलको पनि त्यसरी बदनाम गरिएको, बिचरा मङ्गलले त्यस्तो चाहिँ नि दौडेन कति सिपालु, त्यो भिडियोमा हेरेनौ, मङ्गलले लुटिँदैन कहिले पनि। तर यो प्रविधिको दुरुपयोग भनिन्छ क्या यसलाई खोया बिर्केजी। भनेपछि खोया बिर्केजी पनि प्रविधिको दुरुपयोगमा पर्नुभयो।
ससुराबा, गाउँतिरका सबै मुन्छेले मलाई जिस्काउन थाले, किन जिस्काएका हुन्?
चाहिने काम गरे पो जिस्काउँदैन नि त, खुब त्यो लहट्नुपर्छ मङ्गललाई। उहाँ घलेले चाहिँ जान्नु न सुन्नुसँग जुनगिरीद्वारा मङ्गलले बलात्कृत भनेर हाल्दैछ, अनि मान्छेले चाहिँ नि ओहो यस्तो केटी केटी भएको नि यस्तो भनेर जिस्काउँदैन नि त नि।
हेर नानी, संसारमा सबैले छोडे पनि त्यो मङ्गललाई तिमीले नछोड। कम त हैरान पारेको थियो मेरो छोरी पछि लाएर, अहिले त आनन्द भएको छ।
ए बा, धन त मेरो पक्षमा बोल्ने खोया बिर्के बा हुनुहुँदो रहेछ। सधैँ मलाई यसरी साथ दिनु के रे, म त हजुरलाई त छोड्दै छोडिन्न के रे अबदेखि त।
साथ मात्रै होइन नानी, त्यस्तै पर्यो भने म तिमीलाई कन्यादान दिन्छु म।
हो देऊ खोया बिर्के देऊ, कन्यादान देऊ, बरु पेरुवा अटी साउठी पनि अब सम्धिलाई टक्राउला के रे।
आच्छा भेना, तपाईँले त कस्तो खतरा भिडियो खिच्नु भएछ नि त।
आज कस्तो कुरो गर्छ यो साले?
घाले पो हो त, घाले घाले फेसबुकमा आइसकेपछि त्यो अरू फेसबुकीहरूलाई त तानाबै पो हुन्छ त।
तर भेना त्यो जुनकिरी त कस्तो सोझी जस्तो थियो, मङ्गललाई त्यस्तो गर्न नि भ्याएछ है।
अच्छा त्यस्तो केही पनि गरेको छैन हो, त्यो लाखाटीको मात्र थियो हो। त्यो त मैले टाइटल पो लेख्न लगाएर त्यो हिट गराउनलाई।
सुन घले दाइको साली, यसलाई भनिन्छ फेसबुकको फन्डा।
साइबर क्राइम लाग्छ अनि खान्छौ पुलिसको डन्डा।
अच्छा भेना, हुँदै नहुने तपाईँले भिडियो बनाएर यो कसैको त जिन्दगी बर्बादै हुन्छ नि त यस्तो।
कुरो त साई गरे हो है साली, यो मलाई नचाहिने उल्टा काम सिकाउँछ यो मान्छेले हो।
हेर साथी हो, फेसबुक भनेको सभ्य सूचना चाहिँ के अरे प्रवाह गर्ने चाहिँ चिज हो, यसलाई सभ्य बनाउनु पर्छ। यस्ता हुँदै नभएका कुराहरू फेसबुकमा हाल्दाखेरि यो नराम्रो प्रभाव पर्न जान्छ। त्यसकारण राम्रा राम्रा चाहिँ कुराहरू मात्रै लेखेर चाहिँ के अरे प्रवाह गर्नुपर्छ। यसलाई राम्रोसँग चाहिँ प्रवाह गर्ने हो भने देश निर्माण गर्नको लागि पनि सहयोग गर्छ। त्यसैले साथी हो, फेसबुक चलाउन नजान्दा खोरमा पनि पुग्न सकिन्छ।
होइन खोया बिर्के बा, हामी त्यही गएर खोरमा गएर बसेपछि अनि बाख्रा त कहाँ गएर बस्छन् हुन्?
आज नबुझिकन नबोल्नु है मान्छेले। खोया बिर्केले भनेको खोर त चौकीलाई पो भनेको हो त है मान्छेले।
ए खोया बिर्के, यसले चौकी भनेर के बुझ्छ? स्वास्थ्य चौकी भनेर बुझ्ला, पुलिस चौकी हो, बुझिस्?
चौकीमा पो।
अच्छा होइन हो मान्छेले, यसले कहाँ कुरो गरेको त्यो आमाको कान्छी छोरीले मात्र रिक्वेस्ट पठाउँछ कि भने
त्यो गएर के हो त नि, म छँदैछु के अरे नि, तिम्रो र मेरो सम्बन्ध अलिकति पर।
के गर्ने सोचिरहेको छु बुझिरहेको छु अरू मैले क्यार्नी अस्ताव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने?
पूर्वजन्मदेखिको।
घले दाइ फेसबुकको लागि त अहिलेको नयाँ नयाँ स्मार्ट।
नानीले होइन,
यस्तो पाराले म यहाँ बस्दिनँ, म त हिँडेँ।
ए बा, तिमी कहाँ गएको?
एकछिन रोक रोक।
भयो के हो
सिस्नो गाडीमा समाउँछु नारीमा।
ए बा, किने मान्छे त नि म यो।
अच्छा यो कस्तो कुरो गर्छ यो आटो म्यान? लु तेरो त सेकेन्ड ह्यान्ड मोबाइल मोकिन्छ, त्यो मलाई मोबाइल बेच, म मोबाइल फेसबुक चलाउन सिक्छ, तर मैले फेसबुक चलाउन नजानिन्छ चाहिँ त मेरो मोबाइलको चाहिँ ड्राइभर बस्नु पार्छ नि फेरि आटो म्यान।
फेरि
बस फेसबुक
लु लु ड्राइभर लु लु सरी।
भयो, एकछिन एकछिन,
दौडी त दौडी त बहुत। सरी। ए बा, पाडिया कागती भन्ने बित्तिकै मेरो त मुखबाट।
खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
अलिक ठुलो बोल। तिमीहरू पछि लाग्दैन साला, आफ्नो त निधारै बिरालो छ यार, चिप्लिरहन्छ क्या।
डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 98 550 82 884 र 98 452 41 115। विश्वविख्यात जापानिज इसुजु गाडीहरू। सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
हाँ।
बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। है ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115।
डामाडोल